गुड मर्निङ भन छोरी।
Good morning.
क्याप्सिकमको यो अचार यहाँ रेडी भइसकेको छ भने यहाँ मसरुम पाक्नलाई रेडी भइसकेको छ र खाना पाकिसकेको छ। अब यिनीहरू यहाँ झगडा गर्न थाले है। अब यिनीहरूले अब कुटाखानी भयो। अब मेरो के भयो, किन कराएको, के गरे तैँले बहिनीलाई?
यस्तो डुबिरहेको
तिमीलाई चिमाटी दिदीले नगर नि त त्यसो, अनि बस नि त यत्तिकै। अहिले अब सुत्ने होइन नि त छोरी, यहाँ सुत्ने होइन नि त।
मलाई यहाँ तातो बनाउनलाई मिलाइरहेको छु, त्यही मिलाएको ठाउँमा बसिन्छ।
अनि दिदीले मिलाएको ठाउँमा तिमी नचल नि त कान्छी। ल बस ल, यहाँ यसरी बस नि त। अनि के भयो त, यत्तिकै मिलेर बस। अनि अघि दिदी भएर आउँछु भने नि तैँले
लाग्दैन त।
जाने तिमी? म भएर जाने?
लाग्दिनु बोकेर।
त्यही त, एउटा बहिनीलाई फकाएर राख्न सक्दिनस् त, यत्रो ठुलो भएको मान्छे।
जानु न, हजुरलाई बहिनीले जे भनेको छ त्यही गर्नु।
त्यही त, नकुट आमा, दिदीलाई कुट्छन् अहिले। ल, अहिले केही मिलाउनु पर्दैन, ल खेलेर खेलेर बस, ल खेलेर बस।
राखिदिनु।
अरे सबै पकाइसकेको छ, सामानहरू सबै रेडी भइसकेको छ भने अब खाना मात्र बाँकी छ। सबैलाई यहाँ तल राखियो। पानी परेछ भने ठिकै छ, भिज्छ, केही फरक पर्दैन, होइन भने सुत्नको लागि यहीँ उलामा यस्तो क्याम्पिङमा पनि ट्याब हेर्नु परेको छ, ट्याब हेरेर बसेको छ। खै छोरी, तिम्रो ट्याबमा के आएको छ? ए कान्छी, ए कान्छी, के आएको छ तिम्रो ट्याबमा? खै देखाउ त।
बरु यो चाहिँ ओढ्नलाई राख्नुपर्ने रहेछ, चिसो यो त।
गेम ल खेल खेल ल।
हेर्नु त, भिजेको कसरी ओढ्ने होला?
ओढ्नै पर्दैन नि, त्यो भित्र क्यानोपीमा जा तातो हुन्छ नि। र यसरी यो क्यानोपी भनेको के को लागि त भन्दा यस्तोको लागि। यसरी खोल्यो यसरी। अब राति पानी आयो भने त्यो देखा हजुरहरूले भोलि भनौँ न नेक्स्ट भिडियोमा थाहा पाउनुहुन्छ। अब यहाँ रोटी खानुपर्छ, रोटी सब्जी यहाँ पाकिसकेको छ। यी सब्जी यहाँ तातो तातो, त्यसो तल रोटी छ, अनि काँक्रो प्याज अचार सबै रेडी छ।
पहिला खाउँ है,
अब खाइन्छ र खाएर अनि यो भिडियोलाई एन्ड गरिन्छ। र यो रमणीय दृश्य कैलाश डाँडाको यो क्याम्पिङ, अर्ग्यानिक क्याम्पिङ। वा के हेर छोरी तिमीले? ल हेर हेर, ल हेर हेर, हो हेरेर बस ल। र यो रोटी सब्जी अचार सब रेडी भइसकेको छ। आमा यिनीहरूको फेरि छ, यिनीहरूको चर्ती कला के गर्नु।
ल ल ल।
र रातको 21:21 ठ्याक्कै 21:21 भएको छ। कति बज्यो हजुरले आफूले क्यालकुलेसन गर्नु होला भने हेटौँडा बजारको यो दृश्य, बत्ती बलेको दृश्य र यो कैलाश डाँडा। र अहिले चाहिँ भने जुन सबै पुरै जुन देखिया छ, त्यहाँ हेर त बाहिर माथि पुरै जुन देखिया छ। यो अचार, परवल, प्याज।
घरमा भन्दा डेन्जर भयो।
घरमा भन्दा डेन्जर भयो नि।
लु प्याज, विजयलाई प्याज।
ल खाऊ खाऊ।
गरे हात झिक्न यो राख्ने ठाउँ भएन, अलिक पर सर, अलिक पछाडि सर।
के हुँदैन, त्यतिकै बस्छन् त्यहाँ, छोड्दैन तिनीहरूलाई।
होइन, यहाँ राख्ने
दिदीबहिनी खाइरहेछ नि त।
ठाउँ यहाँ। तिमी उता घुम न।
र रोटी सब्जी खाएर
आमा, हात कस्तो बाउडे किन? ल यहीँ राख न, यहीँ राख। यसरी राख है त, पोखेला नि फेरि, पोखेला भनेर हो कि यसरी।
र यहाँ यी सब सुतिसके, यिनीहरूको निन्द्रा पुगिसक्यो। यिनीहरूको निन्द्रा चाहिँ नि यहाँ टक्क लाएर पुऱ्याउने व्यवस्था यहाँ मिलाइएको छ। र यहाँको दृश्य त रमणीय छँदैछ है। अहिले त हावासावा केही चलाएको छैन, गर्मी लागेको छ अहिले त गर्मी।
चिसो छ है, गर्मी चाहिँ नभन्नु।
हँ?
चिसो छ नि।
चिसो त पानी पऱ्यो भएर भएको नि, तर मलाई त शीतल भएको छ। र सम्पूर्ण यो क्याम्पिङको चाहिँ नि यो ग्यास सिलिन्डर, चुलो त्यहाँदेखि लिएर सबै रोटी सब्जी खाइहाल्यो, अघि हजुरले हेरिहाल्नुभयो। सम्पूर्ण यहाँ यसरी यहाँ बिछारिया छ। यी हावाहुरीले गर्दाखेरि सबले यहाँ यसरी लुकाउनु परेको छ, नत्र मस्तले यहाँ चाहिँ नि मस्तले सुतौला भन्ने प्लान गरिएको थियो। अब सुत्नु त अहिले सुत्नु हुन्थ्यो नि, अब के गर्नु, सबै पानीले भिजाइहाल्यो सबै। त्यस्तो चाहिँ रहेको छ। र यहाँ यो चार्जर राखेको, चार्जरको युज पनि भएन, युज भएन भन्नाले अब गर्न खोजेको बिर्सेछ क्या कि मैले घडी खोजेको थिएँ, घडी कहाँ राखेँ भन्ने नै त्यो भएन। अघि अब भाटभटेनीमा सामान लिने, के के लिने के के लिने चक्करमा है सब चार्ज गर्ने बिर्सेछ। मोबाइलको पर्सेन्टेज अब 2%मा छ र पुरै अँध्यारो। रातको कति भइसक्यो, रातको 12 नै बज्न लागिसक्यो होला। मैले घडी कहाँ राखेँ भनेर यहाँ हेर्न खोजिरहेको छु कि घडी अघि मैले राख्नु चाहिँ राखेँ, यो स्टाफ हो। घडी मैले कहाँ राखेँ, घडी यहीँ त रहेछ त है, घडी यहीँ रहेछ। कति बजिसक्यो, छोड्दैन यो। ए 22:13, भर्खर 10:15 हुँदै रहेछ। र यो घडीलाई चाहिँ यहाँ राखिदिनु पऱ्यो क्या, भोलि लाउनु पर्छ होइन, लाउनु पर्छ। र क्यानोपी भएपछि यसरी सुत्न पाइन्छ। र यहाँको रमणीय आनन्द छँदैछ। अब यही कैलाशनाथको अनुकम्पा सबै सिद्धिसक्यो, हावाहुरी पानी सबै सिद्धिसक्यो। अलिकति जुन सहज हुन्थ्यो त्यो सहज चाहिँ अलिकति बिग्रियो भनौँ न एक किसिमले भन्दाखेरि। र अब सुत्ने, अब म पनि मोबाइल चार्ज सिद्धिया छ, यसलाई अब यहाँ बन्द गरिदिने, मोबाइललाई यहाँ राखिदिने, भोलि चार्ज गरौँला आफ्नो ठाउँमा छ। र अनि सुती गर्ने अब। र भनौँ न यो क्यानोपी क्याम्पिङ र अर्ग्यानिक क्याम्पिङ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि हजुरले हेरिहाल्नुभयो यो भिडियोमा अघिदेखिबाट, धेरै भन्नु पर्दैन। मेन कुरो अलिकति गन रङ चाहिँ भयो भन्नुको अर्थ के भन्दाखेरि जुन सेटअप गरिरहेको थियो त्यो सबै हावाहुरीले तहस नहस गर्यो, तर त्यसलाई पनि विकल्प खोजेर खाना बनाइयो, रोटी सब्जी खाइयो र बच्चाहरू आनन्दले सुतेका छन्, तातो गरी सुतेका छन्, त्यही खुसीको कुरा हो। र अब सुतिन्छ म पनि। र अब हजुरहरूलाई भनौँ न, हजुरहरूलाई अब फेरि यो भिडियोको अन्तिम अब कुन कहाँ एन्ड गर्छु के गर्छु थाहा छैन, तर अब भोलि बिहान भेटौँला। र बिहान भइसकेको छ, बिहानको लगभग 5 बज्न लागिसकेको छ भने बिहानको नजारा यो कैलाश डाँडाबाट यस्तो देखिन्छ, यस्तो रमणीय देखिन्छ भने यो आगो बाल्छु कि अब हिजो त भनिहालेँ पुरै हावाहुरी हुन्डरी आएर है, त्यसपछि आएर यस्तो बनाएको थियो। र हेरिहाल्नुभयो हजुरहरूले, रोटी खाएर रोटी सब्जी मस्तले बनाएर अर्ग्यानिक क्याम्पिङ भएको छ है, सुतिरहेको छ मस्तै मस्तले सुतेको अहिलेसम्म भ्याएन। त्यस्तो चाहिँ रहेको छ भने जाडो छ यहाँ त, जाडो जाडो भयङ्कर जाडो। त्यहाँमाथि अब डाँडो भयो अनि त्यहाँमाथि पानी अझ पनि बादल त लागिरहेको छ है यहाँ त है। अब बर्खा लागिसक्यो नि त, प्रपरली बर्खा लागिसक्यो, त्यो हुनाले गर्दाखेरि त्यस्तो चाहिँ रहन्छ। फेरि आगो बाल्ने प्रयास गर्छु म, बल्छ कि बल्दैन त थाहा छैन है, किनभने यो पानीले भिजेको थियो नि त। अलिकति यो प्लास्टिक स्लास्टिक युज गरेर आगो बाल्ने प्रयास चाहिँ गर्छु म, त्यो भने अलिकति भए पनि तातो महसुस हुन्छ।
लगभग आधी घन्टा एक घन्टा जतिको अथक प्रयास पश्चात पनि आगो बल्न सकेन। किन त भन्दाखेरि पानीले पुरै भिजाएको छ। अब बाहिर बाहिर जुन बोक्रा मात्रै बल्छ, अब यो जुन त्यो पात आउँदाखेरिको पात बल्छ, अरू बल्दैन। प्लास्टिक हालेर बाल्न खोजेको बल्यो, यसलाई त्यो गर्ने कुरो भएन। तर यो सूर्यनारायणको यो सनराइज हेरौँ न, सनराइज, वाह। ए कान्छी छोरी यहाँ छी।
रोटी खायो।
गुड मर्निङ भन छोरी।
गुड मर्निङ।
के खानु लाग्यो तिमीले? बिहान उठ्ने बित्तिकै कोक खानुपर्ने है तिमीलाई। नक्कली। तिमी हिजो कहाँ आयो कि? डाँडामा। हिजो पानी पऱ्यो है कत्रो है।
यसो सपना नि पुरा भयो डाँडा आउने।
अब डाँडामा फेरि जाने कि नजाने? ए ल फेरि अर्को डाँडामा जाने ल। है सनराइज भइरहेको छ यहाँ। इन्स्टाले यसलाई टाइम ल्याप्समा खिच्ने प्रयास गरिरहेको छ भने बादल पानी त अहिले त पर्दैन होला। हिजो त एक्कासी उर्लेर आएको थियो है, एक्कासी भनौँ न हुस्सु जस्तो आइरहेको थियो, एक्कासी चाहिँ नि त्यो भएर यसलाई यहाँ यसो हावा भने सुक्छ भनेर सब भिजाइगयो नि। हिजो त सब चाहिँ नि के के कता कता हो भनेर खोजिदिएको होइन थियो। एकैछिनमा चाहिँ नि उहाँ तलतिर बाल्टी त उहाँ तल गएर खोजेर ल्याएँ मैले।
बाल्टिन कहाँ पुरा कसो लड्नु भएन।
अनि त्यसपछि आएर घरिका घरिका भाँडाकुँडा कता हो कता हो गएपछि लास्टमा अनि भनौँ न अब यो क्यानोपीको सदुपयोग त गर्नु पऱ्यो नि त।
ल न ल ऊ आएको
अनि क्यानोपीभित्र ग्यास चुलो सबै सेटअपभित्र गरेर अनि त्यसपछि पकाएर अनि त्यसपछि पकाइसके पश्चात
अलिअलि छ त त्यहाँ छ छ छ।
के भयो, किन रोको?
ल बाबाले हालिदिनुहुन्छ।
ल पह बाबा हालिदिन्छु पह।
ल ल ल आमा आमा छ्या कसो डाँडे रहेछ झन् मम्मीले सिकाएको तिम्रै हो यो।
यी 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 सबै सबै तिम्रै त हो नि। ल खाऊ ल, ल खाऊ ल, ल खाऊ ल, ल।
ल हालिदिन्छु सामान त यो सामान
र अब भनौँ न अलि एकछिन अब यहाँ अब चिया पकाइन्छ, चिया ब्रेड अनि ब्रेकफास्ट गरिन्छ होइन।
अब स्याल स्याल नानी ल राति कत्रो स्याल आएको थियो।
र यो सनराइज हुँदाहुँदै बादल पछाडि लुक्नु भएको छ सूर्यनारायण, फेरि एकछिनमा आइहाल्नुहुन्छ, त्यसमा दुई मत छँदै छैन पक्कै पनि। र अनि अलिकति घाम भनौँ न, घाम लाग्यो भने अलिकति गुड फिल हुन्छ, किनभने अलिकति जाडो फिल भइरहेको छ क्या।
मैले
अब 37-38 डिग्रीको गर्मी, पसिना चुहाएर एकछिन बाहिर निस्किनु पाएन, पसिना चुइने ठाउँमा बसेको, अनि त्यहाँबाट यहाँ आउँदाखेरिको फेरि भनौँ न हावा हुन्डरी पानी नपरेको भए ठिक ठिकै शीतल हुन्थ्यो। अब हावाहुन्डरी पानी पऱ्यो नि त, अनि त्यति भइसकेपछि र सबै कुराहरू पनि भिजाएपछि धन्न भने नि मैले जुन यहाँ बिछाइएको थियो सुत्ने चाहिँ यहीँ प्लान थियो, तर हावाहुन्डरी आउन लाग्यो भनिसकेपछि पानीको थोपा आउनु थालेपछि अब चाहिँ आउँछ भनेर अनि भित्र लगेर बच्चाहरूलाई र डस्नालाई भनौँ न जुन सुत्ने कुरालाई चाहिँ भित्र लगेर अलिकति भिज्यो तर सेफ गरियो भनौँ न, सेक्योर गरियो। त्यो हुनाले राति सुत्न पाइयो। अब पुरै भिजेको त कहाँ सुत्न पाइन्थ्यो र होइन। अनि त्यसपछि आएर त्यसरी चाहिँ रात गुड स्लिपिङ भयो भनौँ न, गुड स्लिप, त्यसमा दुई मत छैन। र अब चिया पिउँ ओरौँ र अनि त्यसपछि फेरि यस अब टाइम ल्याप्सले आफ्नो काम गरिरहेछ र यसले चाहिँ नि गुड क्याप्चर गरेर गुड हजुरहरूलाई देखाउँछ भन्ने प्रयास गर्छु। यो सनराइजको यसलाई टाइम ल्याप्स म पक्कै पनि देखाउँछु नै, र अघि पनि हजुरहरूलाई टाइम ल्याप्स देखाइ नै हालेँ बिहानदेखिको भने प्रयास जारी नै छ। र अब मोबाइल भनौँ न स्विच अफ भएको छ कि हिजो अब यताउति के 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 फोन गरियो, त्यसपछि बच्चाहरूले मोबाइल हेर्ने भने भित्र मोबाइल हेर्न दियो, के के गरियो, गर्दा गर्दै मोबाइल स्विच अफ भएको छ। एकछिन अब गाडीलाई स्टार्ट पनि गर्नु छ र एकछिन भए पनि मोबाइललाई उठाउनु छ भन्नु खोजेको। मोबाइल अलिकति भए पनि 15-20% चार्ज भयो भने पनि इमर्जेन्सी फोन कलहरू आउने त एटेन्ड गर्न पाइन्छ नि त, त्यो छ भने।
नगर ल
र अब चिया पाकेको छ, त्यो पिउने हो है छोरी। पाउरोटी खाने हो तिमी? पाउरोटी खाने?
कति भयो?
तिमी के खाँदै बिहान बिहानै? के हो त्यो? दिदीलाई उठ्नु, दिदीलाई उठ्नु भन नि त।
उठेन।
उठ्दिनँ, उठ्नु, चिया खान उठ्नु भन न।
उठेन
उठ्दिनँ,
नहोरा त्यहाँ चिया पोखेर
चिया पुगिन्छ है, तातो हुन्छ नि फेरि। ब्रेड पाउरोटी खाने अनि त्यसपछि
फेरि त्यहीँ बस्छ भनेको त
गोलो दुध।
बस्न मजासँग।
ओह्राल्दैन, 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 ओह्राल्दैन तल
कहाँ आउने मान्छे पख्न यहाँ हाल्छु, मम्मी पनि त्यहीँ आउने हो कि। मम्मी त्यहीँ बसेर खाने पख,
गोलो दुध। ल तल हुन्छ।
त्यहीँ बस्छ त मम्मी, त्यहीँ आइसिन्छ नि।
गोलो दुध।
नाटक र नौटङ्कीले नि गर्नु गयो। कहाँ जाँदैछ अब? यहीँ बस्छ।
चकेट यहाँ खाने हो।
ओ त्यो दुखेर पो गोडा दुखेर देखेर।
ल यो खाने।
ओह्राल्दैन, तल ओह्राल्दैन।
यहाँ त चिसो जोर त्यो भिजा खा भने जम्मै। ए भित्र पस्छु अहिले। पख, यो यसमा बस, पख पख। यो माथि बस्छु ल।
ए कान्छी के अरे जेठी डार्लिङ विजया, के हो तिमी त कहाँ उठेको?
कहाँ सुतेको हो? आमा आँखा त्यसको पुरै रातो भयो, कस्तो रातो नभए।
यसलाई नै एउटा छुट्टै रुम चाहिने भइगयो अब। यी लात्ताले हानेर मलाई अलिअलि हाने हो र रातभरि। हिजो जुत्ता चाहिँ नि पुरै भिजेर मोजा पनि भिजाएको छ, जुत्ता पनि भिजाएको छ है। क्या रमाइलो भइरहेको बेलामा हावाहुरी हुन्डरी पानी आएर अब सूर्यनारायण आइसक्नु भएको छ।
टक्क बित्यो त।
अब अलिकति
तिमीलाई नि आयो?
के भयो छोरी,
एकैचोटि आउने रहेछ ल। लु बिजा बिस्तारै ओर्ल।
यसलाई सुकाउनु पऱ्यो क्या अब।
यहाँ यहाँ झर्छु।
अझै 2-3 घन्टा त यहाँ बसिन्छ नि त, खाना यहीँ खाएर जाने प्लान छ। अब आज शनिबार हो, त्यही भएर शुक्रबार पाऱ्यो नि त। यो मोजालाई पनि यहाँ पख न एकछिन, पख
पख पख पख। टोखाले ढाल्छ त्यो कोको भाँडो।
पख है छोरी।
किन तानेको होला है?
र यो यहाँ सुक्दै गर्छ नि त,
पहिला तिमीलाई चाहिँ ओर्लिन दिएन भनेको।
घामले सुक्दै गर्छ, घाम झुल्किँदैछ भने। सुहायो तिमीहरूलाई? तिमीहरूको विजय, तिमी ओर्ल हामफाल त्यहाँबाट, अनि भित्रबाट तिम्रो चप्पल बहिनीको जुत्ता नि लिएर जाऊ। खुट्टा दुख्छ, त्यसरी नै झर, अघि जसरी नै झर, हो त्यसरी।
बिस्तारै बिस्तारै बस्यो।
अब हामफाल चाँडो।
अबिला उठ उठ उठ, ढाडमा दुख्यो क्या?
बेसकर बेसकर लौ, त्यति जाबो लड्दा नि रुन्छ नि त।
जाऊ न छिटो लिएर चप्पल।
अय्या के भयो त अनि त छोरी?
हातले उठ्ने फेरि यसो जाऊ।
खुट्टा।
बसाएर खाने।
अर्को कुर्सी ल्याइदिउँ कान्छी, कुर्सी ल्याइदिउँ अर्को। यहाँ कुर्सीमा बस दिदी बहिनी यसरी, अनि चिजबल खाऊ। ल ल बस, ल बस।
लड्छ जस्तो छ।
गर्दैन हो, साबास खाएर बस।
त्यसलाई चाहिँ झुलमाथि हाल्नु न त्यो कपडालाई।
र अब मोबाइललाई चार्ज गर्नु पऱ्यो क्या। कति भइसक्यो? 6:42 भइसक्यो। र यो डाँडामा घाम त्यस्तो पाकिलो आउन सकेको छैन भनौँ न। अब यो भर्खरको घाम हो नि त, त्यो हुनाले गर्दाखेरि स्टार्ट गरौँ र अनि मोबाइल चार्जमा राखौँ। आहा, यो हो नि त तरिका। यो हाइटमा प्यारीलाई डाँडाको टुप्पोमा ल्याएर स्टार्ट गर्नुको मजै छुट्टै छ नि त। र चार्ज यहाँ जोडिसकिएको छ भने मोबाइल यहाँ चार्ज हुन थालिसकेको छ। अब यो उठ्छ, लगभग 10-15 मिनट स्टार्टमा छोडिदिउँ होइन। बिहानको स्टार्ट कोल्ड स्टार्ट त होइन, अब यहाँको लागि त कोल्ड स्टार्टै भन्दा नि केही फरक पर्दैन। त्यसपछि अनि बिहानको ब्रेकफास्ट सकिसकेको छ। अब भनौँ न खाना पकाउने काम। अब यहाँ हिजो पकाएर खाएको रोटी यो भाँडा माझ्दै छ है। रोटी अझै 3टा बाँकी छ एक्स्ट्रा। आजको लागि सब्जी तयार भइसकेको छ है। प्याज, क्याप्सिकम, आलु, लसुन, त्यसपछि आएर अब मसरुमको सब्जी खाइन्छ र अनि टमाटरको अचार बनाइन्छ। र यहाँ अघि हावा चल्या भएर चिया बनाउने बेला बिहानी पखको हावा चल्या भएर यहाँ ग्यासले यहाँ राखिएको थियो। अब फेरि यसलाई यहाँ माथि यहीँ राखेर पकाउनुपर्छ। यहाँ पकाउनुको मजै छुट्टै छ कि, सजिलो हुन्छ। त्यहाँ भए निहुरिरहनु पर्छ नि त। भयो अहिलेको लागि सब्जीको सब्जी हो। च्याउ सबै बनाउनु होला नि।
यो मात्रै बाँकी। अनि यति त अनि बनाउनु होइन।
अरू केही चाहिँदैन नि। अब यसलाई नचाहिनेलाई झोलामा हालेर अब राखिदिनु भयो।
अँ, त्यो सानो जान्छ र घरमै बनाउनु पर्छ।
एक दुईवटा झिक्नु र मोबाइल एकछिन चार्ज होस्। र यहाँ यिनीहरूको रमाइलो छुट्टै छ फेरि। बिहानी पखको यो सूर्यनारायणको यो घाम बच्चाहरूको लागि हड्डीको विकासको लागि पनि एकदम राम्रो। हामी अब भनौँ न हामी बुढाहरूको लागि पनि झन् राम्रो, झन् राम्रो। र यहाँ सुकाउने काम पनि चलिरहेको छ भनौँ न, पन्ना लुगाहरू सब। यो अब यो झुल यसलाई निकालेर हालिदिनु पऱ्यो। मेन कुरो तलको सुक्छ नि त। र एकदम रमणीय यो दृश्य आएको छ यहाँबाट। र जति चाहिने सबै झिकिसकेको छ। अब यो पिठोको पोका भयो, आलु यो चारवटा बेसी भएको, यो टमाटरको प्याकेट, यो पाउरोटी, यो सब अब
भयो भयो।
यसलाई पनि सबलाई राखिसकेपछि काम सकियो नि त। हुनाले अब यो ए कहाँ के भनेर गराउनु परेन नि पछि। सर्भर नबनाउनु भने त अहिले हिजो आदि बनाइयो, आदि अब लिएर जाने। त्यसपछि आएर यो क्याप्सिकम पनि भयो। यस्तो चाहिँ रहन्छ। र अल सेट। यो भाँडा माझ्ने यहाँ रहेको छ भने भाँडा माझ्नुपर्छ। पानी भाँडा माझ्नको लागि हिजो ल्याएको जार। अहिलेको लागि टमाटर रेडी र यो सर्बत बन्दैछ। सर्बत पिउनुपर्छ, अलि हाल्नु अझै सर्बत पिइदिनुपर्छ।
पुग्छ कागहरू पुग्छ एउटा हो।
अनि त्यसपछि यहाँ किचन सेट गरेर, ग्यास सिलिन्डर सेट गरेर अनि पकाउने कार्यक्रम सुरु। प्रेसर कुकर यहाँ रहेको छ, चामल त्यहाँ रहेको छ। टक्क लाएर भात खाइन्छ। र यहाँको दृश्य बल्ल अलिकति खुला छ। हिजो राति जुन हजुरले भनौँ न दृश्य यो पुरै बत्ती बलेको झिमिक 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 हेटौँडा बजारको देखिएको थियो। र अहिले तल चाहिँ क्लियर देखिएको छ। आकाश चाहिँ अझै क्लियर छैन भनौँ न। सूर्यनारायण पनि राम्रोसँग त्यो हुन सक्नु भएको छैन, बादलले छेकाएको छ अलिअलि, त्यस्तो क्लियर छैन भनौँ न किसिमले भन्नुपर्दाखेरि। र यहाँबाट पुरै खाल्डो छ कि यस्तो छ, यस्तोमा बसेको छ। र हिजो बाल्टी उडाएर कहाँसम्म ल्याएको थियो, यहाँबाट यहाँ तल पुर्याएको थियो, यहाँ तल यस्तो छ है, तल त पुरै खाल्डो, एकैचोटि कहाँ हो कहाँ तलतिर यस्तो चाहिँ रहन्छ भने रमणीय छ। जस पिकनिक खानको लागि एकदम सही स्पोट रहेको छ।
यी भेडाहरूलाई चाहिँ, यी दुईजना भेडाहरूलाई चाहिँ यहीँ भेडा फारम यहीँ त्यहाँ यहाँ भेडा फारम घोषणा गरेर अनि त्यहाँ उता फारममा लगेर चाहिँ अनि थुनेर जान्छु म
तपाईँलाई चाहिँ हान्दैछु अनि पेटमा।
यी दुईजना भेडाहरूलाई।
ला सर्बत।
तपाईँ त पेला हो, चाला पेला।
ए
पेडा हो।
र यहाँ सर्बत बनिसकेको छ र यस्तो दृश्य, आहा,
के पेडा हो फेरि?
यो दृश्य हेर्दै
पेडा हो।
र एकछिन स्टार्टमै राखिदिइरहेको छु। चार्ज अलिकति 20-25% होस्, अनि त्यसपछि त अहिले फेरि फर्किने बेलामा गाडी चल्दै जान्छ नि त। मेन कुरो के भयो भने हिजो चार्ज बिहान फुल गरेर चलाएर बसिरहेँ भरे, अनि चार्ज गरौँला भनेर चार्ज गर्ने भनेको फेरि बत्ती काटेको, हिजो दिउँसोदेखिबाट बत्ती काटेको। आज हजुरहरूको भिडियो आउनु पर्थ्यो अहिले यतिखेर, त्यो भिडियो पनि अपलोड गर्न पाइएन। ठ्याक्क 12-1 बजीसम्म एडिट गरेर ओरेर अनि जुन लास्ट भिडियो हजुरले हेर्नुभयो एडिट गरेर ओरेर अनि त्यसलाई अब सेड्युल गरिदिन्छु आज बिहानको लागि भनेर। अब आज त अब यतिखेर फर्किन्छ भन्ने थाहा थियो नि त, गर्छु भन्ने प्लान थियो। बत्ती गएर न मोबाइल चार्ज गर्न पायो न अब यो गोप्रो र इन्स्टालाई चाहिँ झन् मैले भनौँ न चार्जमा हिजो अस्ति नै फुल गरेको थिएँ भन्नाले काम सकिने बित्तिकै यो हुने बित्तिकै डाटा ट्रान्सफर गर्ने, फुल चार्ज गर्ने, गरेर राखिहाल्ने, त्यस्तो गऱ्यो भने चाहिँ काम लाग्छ भनौँ न। अब इन्स्टाले हिजोदेखिबाट खिचा खिचा हजुरले हेरिरहनु भएको छ। अब यो दुइटा यो भिडियो जुन भनौँ न क्याम्पिङको भिडियो अब चाहिँ नै दुईवटा पार्टमा आउँछ। हजुरहरूले अब लास्ट भिडियो अर्कै हेर्नुभयो होला अथवा यो भिडियो के हुन्छ होइन, दुईवटा पार्ट जस दुईवटा पार्ट बनाउँछु म, किनभने लामो बनाउन चाहन्न। हिजो रातिको अब लास्ट भिडियो हजुरले हेर्नुभयो भने हिजो रातिको दृश्य हजुरले हेरिहाल्नुभयो, पुरै हावा हुन्डरी पानी परेर रहेको थियो, रमाइलो एडभेन्चर भएको थियो भने अब अहिले यस्तो रमणीय दृश्य हेर्न पाइएको छ भने यस्तो रमणीय यहाँ चाहिँ रहेको छ र निशाले काम गरिरहेको छ यो पिउँ। अनि त्यसपछि अब यसलाई अब त हावा भन्ने चलाएको छैन नि त, अब घाम लाग्न थालेपछि यसलाई फेरि त्यहाँ सेट गरौँ र अनि खाना पकाउने काम गरेर अनि यी भेडाहरूलाई खुवाएर अनि यहीँ बाँधेर राखिदिन्छु म ऊ त्यो फारममा।
ए हजुरलाई नि फेरि त्यही गएर त्यही फारममा बाँधेर अनि थुनेर राखिदिन्छु अनि।
त्यही त। र जे होस् कति 38% चार्ज भएको छ। यति भइसकेपछि ढुक्क भयो नि त, आनन्द भयो। अब धेरै चार्ज त्यो गरेर पनि पर्दैन, स्टार्टलाई बन्द गरिदिउँ, अनावश्यक तेल किन खर्च गर्ने होइन। यति भएपछि चार्ज भयो र कोल्ड स्टार्ट जस्तो पनि भयो नि त। अब यति स्टार्ट गरिदिइसकेपछि अब खाना खाएर अनि गुटुङटुङ दौडिन्छ र चार्ज जे होस् सक्सेस भएको छ। र अब मोबाइलबाट पनि खिचिन्छ भनौँ न, अब जति खिच्यो त्यति लोभ लाग्दो छ यो दृश्यहरू है। हजुरलाई टाइम ल्याप्सबाट पनि देखाइरहेको छु, खाना पाकिरहेको छ र यसको ब्याट्री सिद्धिसकेको छ, यसको ब्याट्री लो। मोबाइल त भइहाल्यो होइन, मोबाइलबाट पनि गरिन्छ, त्यसमा कुनै दुई मत छैन भने। खाना पाक्ने काम भइरहेछ। अब यसलाई चाहिँ ब्यागमा हालिदिउँ, किनभने काम सकिसकेपछि त्यसलाई सुरक्षित ठाउँमा राख्नुपर्छ। र बच्चाहरूलाई बरु यो आइप्याड हेर्छन् हौ बरु। तिम्रो आइप्याड हेर्ने, यो हेर्ने खेल्ने गेम ल
पानी पानी होला त अझै।
समात बिचा। अब यहाँको भर छैन, फेरि पानी पर्ने बेला हुन्छ चाहना घर फेरि सूर्यनारायण गएको, फेरि त्यो भए यो त डेन्जर ठाउँ पो हो त। एकछिनमै घाम लागिरहेको हुन्छ, एकछिनमै यहाँ हुरी बतास हुरी हुन्डरी के के आउँछ आउँछ यहाँ त। र यसलाई यहाँ ठाउँमा राखिदिउँ। र यहाँ खाना बसालिसकिया छ, सब्जीको लागि प्यान रेडी हुँदैछ र अरू सामानहरू सबै यहाँ रेडी छँदैछ र मरमसलाहरू यहाँ छँदैछन्। ओए आएन, स्विच अफ भएछ क्या हो? यो पनि चार्ज गरेको थिएन होला,
देखेन।
देखेन भने कि ए बत्ती छैन त के नेट कहाँ आउँछ त छोरी, यहाँ नेट आउँदैन नि त। गेम खेल न गेम है, नेट नभएपछि अनि कहाँ आउँछ त छोरी, केही आउँदैन नि। बाबुको गेम खेलेर बस ल दुईजना यहाँ आऊ ल, ल खेलेर बस यहाँ ल, दिदीले खेल्छ ल, दिदीले खेल्छ ल, नखेल्ने
बाबाको म नखेल्ने, म त आफ्नै तालले खेलेर बस्छु।
ल मोबाइल त्यो यहाँले त्यसो भए राखिदिन्छु।
र यस्तो रमणीय दृश्य देखिया छ है। र त्यहाँ भनौँ न पाक्ने काम भइरहेको छ, खाना पाकिरहेको छ भने 7:30 भएको छ। र यो दृश्य डाँडामा बस्नुको आनन्द होइन। अब यो भनौँ न पानी परेपछि यो मलिलो, रुख छैन, रुख नभएपछि यो भाँसिन्छ कि यो भाँसेरै चाहिँ नि ढुङ्गाहरू भएको ठाउँमा चाहिँ जोगिन्छ होइन भने प्रायः जसो ढुङ्गा छ, त्यही भएर यहाँ माथि ढुङ्गा खानी पनि रहेको छ नि त, ढुङ्गा खानी पनि रहेको छ भने अब घाम लाग्ने बित्तिकै गर्मी भइहाल्छ क्या, घाम लाग्ने बित्तिकै भनौँ न पसिना आउन थालिसक्यो यहीँ पनि, यही डाँडामा पनि यस्तो चाहिँ रहन्छ भने गर्मी त भनिहाल्यो नि। र जहिले पनि भनौँ न लास्ट भिडियोमा जुन बच्चाहरूलाई चाहिँ नि खोलामा यसो शीतल गरौँ भनेर लिएर जाँदाखेरि त्यतिखेर पनि हावा हुन्डरी बतास ओर्लेर आएको थियो, पानी खोलै बढेर आएको थियो। र लास्ट भिडियोमा हजुर हेरिरहनु भयो। अब यहाँ क्याम्पिङ गर्न आएको डाँडामा, यो कैलाश डाँडामा राति आएर अनि सेटअप गरेर खाना पाक्दै थियो भने रोटी पाक्दै थियो, अनि रोटी पाक्दै पाक्दै थियो, सब्जी सुधार्नलाई रेडी हुँदै थियो। त्यसपछि आएर एकैचोटि हावा हुन्डरी आएर चाहिँ नि तहस नहस भनौँ न, जस रमाइलो भयो, एडभेन्चर भयो, तहस नहस त के हुनु र होइन। यसलाई बेलैमा सेक्योर गरियो, जुन भिज्नबाट त्यो हुनबाट बचियो। र अनि पछि फेरि अनि भित्रै अब त्यो पानी परिसकेपछि नि रातभरि हावा, ठुलै हावा चलिरहेको थियो कि बाहिर पकाउन त जानु सक्दैन, पानी परे परेको थियो, त्यही भएर भित्र नै क्यानोपीमै पकाएर अनि खाएर अनि सेट गरेर अनि स्लिपिङ गरियो, गुड स्लिपिङ गरियो। र यहाँको आनन्दको मजा लिनुहोस् हजुरहरू पनि। र जुन यो देखिराखेको बाटो छ, यही बाटो हुँदै अनि यो घरमा पानी जारमा पानी चाहिँ हिजो आउँदाखेरि नै बाटोमा यहाँ यो हेटौँडा सिमेन्टको चाहिँ नि भनौँ न गार्डहरू बस्ने रहेछन्। अहिले पनि अलिअलि ढुङ्गा खानीमाथि रहेको छ भने अलिअलि काम त भइरहेको छ नि त। त्यसैको चाहिँ नि त्यहाँ हाम्रो जो स्टाफहरू, गार्ड स्टाफहरू बस्नुहुँदो रहेछ र उहाँहरूले एक जार पानी चाहिँ खानेपानी तलैबाट ल्याउँ भन्ने प्लान गर्दै थियो, फेरि अनि त्यहाँबाट त्यहाँ पाउँछ भनेर तलै जानकारी पाएँ र त्यहाँबाट लिएर आएँ। र बाटो यस्तो बाटो हुँदै हुँदै यहाँ आइएको छ भने अब यहाँबाट लगभग भनौँ न यहाँबाट धेरैमा 5 किलोमिटर, धेरैमा 5 किलोमिटर माथि चाहिँ नि ढुङ्गा खानी रहेको छ, 5-6 किलोमिटर। किनभने हजुरले लास्ट भिडियोमा हेर्नुभयो भने मैले यसको विषयमा भिडियो बनाएको छु पक्कै पनि। र यो लोकेसन कहाँ हो, के हो, कसरी आउने, कहाँ आउने भन्ने कुरो सम्पूर्ण मैले त्यहाँ भनेको छु। मैले रिस्क किन लिएँ भन्ने चाहिँ टपिकमा, टाइटलमा मैले भिडियो बनाएको छु। र यो एकदम रमणीय यो कैलाश डाँडा, मेन प्रपर यो कैलाश डाँडा भनेको चाहिँ जहाँ हिजो राति क्याम्पिङ गरियो र अहिले पनि गरिँदैछ अहिलेसम्म पनि, यसलाई कैलाश डाँडा भनिन्छ। माथि गइसकेपछि ढुङ्गा खानी रहन्छ, जुन हेटौँडा सिमेन्टको चाहिँ नि ढुङ्गाको माइन्स गर्ने रहन्छ। भने एकछिन यहाँको शीतलता आनन्द लिउँ, खाना पाकेपछि अनि गएर खाना खाउँला। र यसो अलिकति भनौँ न यो डाँडा काँडामा हिँड्नुको मजा पनि छुट्टै छ नि त। र यहाँ टमाटर क्याप्सिकमको अचार यहाँ रेडी भइसक्यो, खाना पाकिसक्यो, अब सब्जी पाक्नु बाँकी छ।
केही गरेको छैन नि त।
काइम छोरी कटु लाग्छ नि तिमीले।
देउता देउता टोपी छैन।
यहाँ तिमी नाच नि त, ल बाबा गीत गाउँछु। काले केटाले काले केटाले अनि अनि भन त अरू भन न भन, किन लजाएको, किन लजाएकी मेरी मायालु?
म नलाउँछु के म नला।
हेर नि त ढोका लाएर आऊ अनि दुइटै।
म लाउँछु।
तिर्खा लाग्यो तिमीहरूलाई? पानी खायो? ए लड्छ बहिनी, लड्छ है, अहिले लड्यो भने तलतिर पुगिन्छ। र यहीँ टमाटर मसरुम के अरे क्याप्सिकमको यो अचार यहाँ रेडी भइसकेको छ भने यहाँ मसरुम पाक्नलाई रेडी भइसकेको छ र खाना पाकिसकेको छ। र भनौँ न अब सबै युज भइसकेका सामानहरू अब युज नगर्नुपर्नेहरूलाई सबैलाई यहाँ सेट गरिसकेको छ भने यहाँ यिनीहरूको नाच्ने कार्यक्रम चलिरहेछ, यिनीहरूको नाच्ने कार्यक्रम चलिरहेछ। र भनौँ नि सूर्यनारायण टल्किनु भएको छ, घाम लागिरहेछ, एकदम रमणीय छ। र कति बज्यो? 8:15 त हुँदैछ, भर्खर 8:15 हुँदैछ। अब लगभग भनौँ न सब्जी पाकुन्जेलसम्ममा 8:30 9 बजीतिर खाउँला, 9 बजीतिर खाउँला। अब यो भनौँ न यो डाँडामा भएको हुनाले अब पानी पऱ्यो भने ठिक न, होइन भने घाम लागेपछि चाहिँ फेरि 12 बजेको घाम, तर शीतल हावा चाहिँ चलिरहन्छ है। जस्तो भनौँ न हावै नचल्ने भन्ने चाहिँ हुँदैन, यहाँ शीतल हावा चाहिँ चलिरहन्छ आनन्दको। र प्यारीलाई लिएर कस्तो ठाउँबाट आइएको थियो चढाएर होइन, तलबाट, किनभने तल गाडी राख्ने तल र माथि आउने बाटो थिएन कि, बाटो थिएन। हाइलक्स भएको भएरै प्यारीलाई मैले आँट गरेर लिएर आएँ, होइन भने बाटो भनेको चाहिँ तल मेन बाटोबाट आउने भनेको यहाँसम्म हो, मेन बाटोबाट आउने यहाँसम्म हो। तर मैले यहाँबाट चाहिँ यसरी अनि यो डाँडोबाट भनौँ न, यो डाँडो यो ढुङ्गाको छेउबाट अनि चढाएर अनि यहाँ लिएर आएको छु। र अब अहिले पनि त्यही बाटो गइन्छ अभियसली। र अनि र खाना रेडी भइसकेको छ भने अब जुन भनौँ न अब अघि हिजो ल्याइएका ती प्लास्टिकका सामानहरू अब यो त सब युज हुन्छ। हिजोको रोटी बढी भएको यो अहिले बाटोमा कुकुरले खान्छ। यो अचार बाँकी नै छ, यो अचार अहिले खाना खानुपर्छ। र अब यसमा केही हाल्नु पर्ने छैन, यस्तो प्लास्टिकहरू होइन चाहिने फाल्नुभन्दा बरु बालिदियो भने फोहोर हुँदैन नि त। हुन त प्लास्टिक बाल्नु त उपयुक्त त होइन हुन त है, तैपनि फोहोर गरेर जानुभन्दा आफूले गरिएका ल्याइएका कुराहरूलाई यहीँ चाहिँ नि बालेर अनि गइयो भने सफा पारिन्छ नि त। अब भनौँ न आफूले कति सकिन्छ आफूले गर्ने हो नि त। अब अरूले के गर्छन् गर्छन् भन्ने कुरामा ध्यान दिने होइन। र लुगा सुक्ने काम पनि भइरहेको छ भनौँ न। यो मोजा हिजो अब जुत्ता मोजा भिजाएको थियो, यो फुच्चीको लुगाहरू चाहिँ नि छ भने यहाँ जुत्ता पनि सुकिरहेको छ। र पानी जे होस् झारको पानीले अब यति बाँकी छ, त्यो भएपछि भाँडा पखाल पुखुल गर्नलाई अहिले खाइसकेपछिको सदुपयोग भइ नै हाल्छ होइन। र अब फाइनली खाना खानुपर्ने बेला पनि आइसकेको छ है। छोरी तिमी नाच्न पुग्यो तिमीलाई साँच्ची?
यहाँ सुत छोरी, आऊ सिरानी यता राख्नु।
कहाँ सुत्छन् त्यहाँ, सुकिरहेको छ त्यहाँ, सुकाउनु हुँदैन। अब तिमीहरू माम खाने कि नखाने? ल हो च्याउ माम, गुड,
कान्छीला आयो।
बदल आउँछु म।
च्याउ माम खाने।
बदल।
अचार नखाने तिमी? त्यसरी नबस्नु न, हात टेकेर पलेटी कसेर बस्नुपर्ने,
अचार पिरो।
के गर्ने होला? हो त्यसरी बस, हो स्याबास, त्यसरी खानुपर्छ ल छोरी। च्याउ खाऊ त, एउटा खाऊ त, कति मिठो छ, मिठो छ। र अब खाना खाने टाइम भएको छ टक्क यहाँ। अब घाम लागेपछि त भनिहाल्यो नि, हावा चल्छ नचल्ने होइन, तर ठिकै ठिकै। र यो अब जुन प्लास्टिकहरू वेस्टेज भनौँ न, त्यसलाई चाहिँ नि खरानी बनाइयो। र अब यो किन बाल्नु होइन, दाउरालाई अब यत्तिकै गरिदियो भने फेरि अरू कोही आउनेलाई काम लाग्छ नि त यो दाउरा, त्यो हुनाले गर्दाखेरि यत्तिकै छोडिदियो बालेर। अब हिजो बेलुका बाल्न पाएको भए आनन्दले ताप्नु हुन्थ्यो भन्दा नि यसो अलिकति उज्यालो जस्तो पनि हुन्थ्यो नि त, उज्यालो जस्तो पनि हुन्थ्यो। तर अब अहिले त बालेर केही फाइदा छैन नि त, त्यो हुनाले यो आफै निभिहाल्छ अहिले हावाले गर्दाखेरि। र अब हामी खाना खान्छौँ यहाँ, र हजुरहरूलाई अब टाइम ल्याप्स यहाँ देखाउँछु म।
भाँडा माझेर राख है सबै, म सुत्छु एकछिन अब।
बडोमा यो।
सुत्त।
यताबाट आऊ आऊ आऊ, छिर न।
र बिस्ट, पुरै बिस्ट देखिया छ होइन। र यो भनौँ न, यहाँ चाहिँ यहाँको बसाइ लगभग कति घन्टा बस्यो, 24 घन्टा त होइन, लगभग दिनको 12 बज्न लागिसकेको छ। र यहाँ एकछिन आराम गरियो खाएपछिको होइन। अब सामानहरू सब प्याक गरेर अनि हिँड्नुपर्छ। अब म चाहिँ यहाँ सुतेको थिएँ। आमा, तिमीहरू नसुतेको?
तपाईँ चाहिँ नसुते।
अब जाने।
जाने।
घर जाने ल।
सुहायो मलाई त।
सुहायो? ल ल ल।
सुत्नै दिएन भने लट्ठ परिरहेछ आफू चाहिँ है।
र है, अब जहाँ भिजी भनौँ न, यहीँ भिजेको थियो हिजो बेलुका, यहीँ पनि यहीँ सुकाइयो। र सानोतिनो मसलाहरू यहाँ प्याक छ, भाँडाकुँडाहरू प्याक छ। अब यसलाई यहाँ सेट गर्ने र अनि यहाँबाट अब कन्टिन्यू। मेरो पनि यहाँ सेट भइसक्यो र सामानहरू पनि सब सेट भइसक्यो, यो सेट भइसक्यो। अब भनौँ न आगो निभिसक्यो भनौँ न, एक किसिमले आगो बलेको छैन र हावा पनि चलाएको छैन र गर्मी फिल भइसक्यो कि। अब गर्मी नै खाने हो भने त यहाँ किन बस्नु पऱ्यो, यहाँ त शीतलता खान आएको नि त होइन। गर्मी नै खानलाई त हेटौँडामा घरैमा खाइहालिन्छ नि। र यस्तो चाहिँ रहन्छ भने यहाँ सब सेट भइसकेको छ। अब यसलाई बन्द गर्ने र अनि फेरि रिटर्न ब्याक टु होमको जर्नीलाई कन्टिन्यू गर्ने। जुत्ता लगाउँ अनि त्यसपछि कन्टिन्यू गरौँ। र फाइनली अब यहाँबाट जाने समय आएको छ भने क्यामेराम्यानलाई त्यहाँ काम दिएको छु मैले, त्यो ओह्रालोको फेरि अलिकति खिच्नु भनेर। यहाँबाट अब है।
बाबा, मलाई यहाँ टोकिरहेको छ।
त्यो नटोको छोरी, ओइ झगडा किन गरे, झगडा किन? बहिनीलाई जिस्काउने अनि झगडा गर्दिनँ अनि बहिनीले। र अब यहाँबाट बसाइ सकिए पश्चात फेरि फर्किया छ। र अब यो बाटो नि कहाँ हो कहाँ हो भन्ने कुरो, यो बाटै आफैले बनाएर हिँड्नुपर्छ भनौँ न। हाइलक्स प्यारी बाटो आफ्नै आफैले बनाएर हिँड्छ। कहाँ छ कहाँ छ बाटो थाहै छैन। ए बाटो आफै बनाएर हिँड्ने हो। पर्ला पर्ला।
बिस्तारै बिस्तारै आउनु। ठिक छ नि यहाँबाट।
र यो वेमै यो सानो फुच्चे छ यो, यसलाई सिकाएर सिकाएर चाहिँ यसले ठोक्न बेर लाउँदैन। म चाहिँ जान्छु अहिले, यसले ठोक्न बेर लाउँदैन फेरि। त्यस्तो चाहिँ रहन्छ। र घर आइसकिया छ र सामानहरू सब झिकेर अनि फेरि रिस्टोर गरिसकेका छ भनौँ न, घरमा रिस्टोर गरिसकेका छ भने अब यसलाई अलिअलि पखाल्ने काम आफैले गर्छु।
र अनि यो भित्र अब यी लेज खाने के के खाने होइन, बुढाहरूले यसलाई अलिकति त्यस्तै गरेका छन् नि त, त्यो हुनाले गर्दाखेरि यसलाई सफा गर्ने काम गर्नु पऱ्यो र यो अलिअलि यसलाई हटाउने काम गर्नु पऱ्यो। खासै त्यस्तो भएको छैन। र हेरौँ आफूले गएर कतिको जान्छ, अनि भएन भने फेरि लिएर जाउँला। अब फेरि पानी दिन बिराएर परिरहन्छ है, यसो अलिअलि गन लिएर आउँला भने जहिले बिर्सिन्छ, गन लिएर आउँला भने जहिले बिर्सिन्छ। र भनौँ न अब यसलाई म सफा गरेर राख्छु र आशा गर्छु हजुरलाई यो जुन भिडियो, यो क्याम्पिङसँग रिलेटेड भिडियो, क्याम्पिङसँग यो क्याम्पिङको सिरिजको भिडियो जुन दुईवटा भिडियो बनाएँ मैले, किनभने एउटा अब यहाँबाट सामानहरू सेट गरेर गएर वा सेट गरेँ लास्ट भिडियोमा हजुरले हेरिहाल्नुभयो। आधी तुफान आएर चाहिँ अलिकति तहस नहस गर्ने प्रयास गरेको थियो होइन, भएकै थियो, भयो। र पछि फेरि त्यसलाई म्यानेज गरियो। केले गर्दा त भन्दाखेरि यो क्यानोपीले गर्दा, क्यानोपीको भित्र बसेर आनन्दले पकाएर खाएर अनि मजाले सुत्न पनि सक्ने वातावरण यसले बनायो। किनभने यो गाडीसँग जोडिएको हुनाले, टेन्ट भएको भए त टेन्ट त हावाले भनिन गाडी नै पुरै चाहिँ हल्लिरहेको थियो, भुइँचालाको जस्तो गरी त्यस्तो हावा चलेको थियो। र टेन्ट त अब त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ भन्न, त्यो चाहिँ नि भएभरका ती पानीका बोतलहरूदेखि लिएर बाल्टी पुरै पानी भरेका बाल्टी त उछाल पुछाल पारेको थियो, त्यस्तो चाहिँ हावा चलाएको थियो। र जो सर्भाइभ गरियो भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि सर्भाइभ गरियो, सस्टेन गरियो। र अनि बिहान हजुरले अब यो भिडियोमा मैले अब भनौँ अहिलेसम्म म आफू पनि कन्फर्म छुइनँ अब कहाँदेखि कहाँ भिडियो एन्ड गर्छु, कहाँ भिडियोलाई फेरि यो भिडियोमा कहाँबाट सुरुवात भयो हजुरलाई थाहा छँदैछ होइन। र बिहान ब्रेकफास्ट गरेर खाना खाएर अनि त्यसपछि सामान प्याक गरेर फेरि घर आइसकेको छ। र अब म यसलाई वास गराउँछु, छोटो दृश्य होइन, वास गरेको दृश्य हाल्न पनि सक्छु नहाल्न पनि सक्छु। यति भन्दै नयाँ हुनुहुन्छ हजुरहरू पनि सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ, यदि भिडियो मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। यो दुईवटा भिडियो रहेको छ, दुईवटा भिडियोमा र आफ्नो माया कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र केही सुधार्नुपर्ने केही कुराहरू छन् भने त्यसलाई पनि कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै फाइनली म यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।